मैले त सिधा भनेको, म एउटा तपाईँको चाहिँ नि म मेरो कुरा चाहिँ के हो भने यो देशमा तपाईँको हिन्दू धर्म चाहिने आवश्यक रहेछ। हिन्दू धर्म मासेर गाउँमा कल कारखाना उद्योग धन्दा नभएर नेपाली काङ्ग्रेस एउटा सरकारमा जाने, एमाले एउटा सरकारमा जाने, माओवादी जाने, जनविद्रोह भन्दा 17,000 मान्छे 10 वर्षसम्म देश ब्याक हुने, अब अहिले आएर देश चाहिँ अन्तर्राष्ट्रियकरण हुने र पश्चिमाहरू भन्छ नि तपाईँको अमेरिकाले नेपालमा क्रीडा स्थल बनाउन खोजेको अवस्था छ। यसमा कुनै शङ्कै छैन, कुनै नेताले भनुन् या नभनुन्, यी नेतालाई सबै कुरा थाहा छ। यिनीहरू व्यक्तिगत नातावाद कृपावादले देशको विकास गर्नुतिर भन्दा कल कारखाना उद्योग धन्दा खोल्नु कता छ कता होइन। देशमा दैनिक दिने विदेशमा पलायन भएको युवकहरूको हालत यस्तो छ। नेपाल चाहिँ नि विश्वको सगरमाथाको देश, गौतम बुद्धको देश होइन, विश्वको चाहिँ नि सबै चाहिँ नि मेट्रोन भएको देश, खनिजको देश, जलस्रोतको विश्वको चाहिँ नि ब्राजिल पछिको दोस्रो देश।
अनि अस्ति केपी ओलीले त सगरमाथाको नाम लिएन नि, एभरेस्ट माउन्टेन मात्रै लिए नि त।
छैन। अनि माउन्टेन एभरेस्टको देश, बुद्धस्टको देश, धनी देशमा गरिब जनता कसरी भयो? कहिले यो चाहिँ नि कहिलेसम्म गरिब जनता भइरहने? ठिक छ, बहुदलीय व्यवस्था आइसकेपछि यिनी दलहरूले बाटो पुलिसहरू खने, अहिले भद्र गोल उत्तर चढाव चाहिँ नि अब यो विपत्तिको सामना गर्नु पऱ्यो। तिनै गरेर बाटोले त्यो अर्थ नवर्थ बाटो खनेर केही विकास भयो त्यो? त्यो त पैसा कमाउने धन्दा भयो। त्यो एउटा बाटो खन्नु छ भने गन्तव्यमा पुगेर एउटा व्यवस्थित तरिकाले बाटो होस्, बाटो भत्काएको छ, विकास गर्यो भनेको छ। भनेपछि मैले भन्न खोजेको के हो भने नेपालमा अब तपाईँको केही समयभित्रै जनतामा एउटा यस्तो किसिमको वितृष्णा आएको छ जनताभित्रमा, जो चाहिँ नेता कार्यकर्ता झोलेहरूको कुरा होइन, जनताभित्र एउटा किसिमको वितृष्णा आएको छ। त्यो वितृष्णा भनेको घर घरबाट युट्युब विभिन्न च्यानलहरू हेर्छन्। अब कुनै भाषण चोकमा गएर चाहिँ कुरा गरेर कुनै सिक्नु पनि जरुरी पनि छैन, किनभने यहाँ सिक्ने सिकाउने विश्लेषकहरू अहिले चाहिँ संसारमा चाहिँ नि तपाईँको यो एउटा किसिमको बुद्धिजीवी सर्कल छ। जो बुद्धिजीवी सर्कल छ त्यसले चाहिँ मैदानमा निस्किन्छ। जोसँग क्षमता छ त्यो मान्छे मैदानमा निस्किन्छ, क्षमता नहुने झोलेहरू सबै साइड लाग्छन्। यी दलालहरू हुन् तपाईँको। दलालले देश दलदले हिलामा फसाएको छ। किनभने यहाँ राम्रो काम 6-6 महिनामा सरकार चेन्ज, स्थिर सरकार छैन। राष्ट्रपति दलको हुँदो रहेछ, नेपाली जनताको राष्ट्रपति हुनु पर्यो नि, नेपाली जनताको प्रधानमन्त्री हुनु पर्यो नि। व्यवस्था नै त्यस्तो छ। त्यसैले यो व्यवस्थामाथि प्रश्न छ, संविधानप्रति प्रश्न छ, धर्मप्रति प्रश्न छ। मेरो यो कुरो चाहिँ
यो व्यवस्था त तुरुन्त फ्याल्नुपर्छ भन्ने चाहिँ ज्ञानेन्द्र शाहीको अडान छ नि त।
होइन, व्यवस्थामाथि प्रश्न आयो नि त। व्यवस्था सञ्चालन गर्ने के अरे दलहरूले चाहिँ नि देशको विकासको हितमा कल कारखाना उद्योग धन्दा स्वरोजगार कृषिमा चाहिँ नि प्लानिङ गर्ने, अब चाहिँ तपाईँको नेपालका युवकहरूलाई विदेशद्वारा रोक्ने यस्ता किसिमको कार्यक्रममा के गर्न सक्यो त अहिलेसम्म? ल भन्नुहोस् न। यही मात्रै प्रश्न हो। यहाँ विश्वमा त पानी पर्ने ठाउँमा असारमा असोजमा आएर पानी परिरहेछ। अब फेरि पानी क्लाइमेट चेन्ज छ विश्वमा, किनभने अरू धनी विकसित देशहरूले विभिन्न किसिमको चाहिँ नि अब के अरे प्रक्षेपण गरिसके नि त तपाईँले। अब चाइना यत्रो शक्तिशाली राष्ट्र छ यसमा, अब अमेरिकासँग टच दिने चाइना भयो। अब नेपालमा चाहिँ क्रीडा स्थल बनाउनलाई गएर यी दलहरू सबै भ्रष्टाचार गरेर यिनीहरूको पैसाहरू चाहिँ बाहिर गएको भन्न सार्वजनिक रूपमा यी दुर्गा प्रसाईदेखि यी सबै कुरा गरिरहेछन्। नेपाली सेनाका भूतपूर्व धेरै ठुल्ठुला चाहिँ नि के अरे तपाईँको चाहिँ नि के रथीहरूले पनि यो व्यवस्थाप्रति प्रश्न राखिरहेछन्। तपाईँको अवकाश प्राप्त भूपहरूले पनि यो कुरा कुनै शङ्का छैन। तपाईँको अवकाश प्राप्त प्रहरी सबै निजामतीहरूले जुन किसिमको चाहिँ नि अहिले यो देशको शासन शैली गर्ने दलहरूमाथि प्रश्न खडा गरेको छन्। नेपालमा केही न केही परिवर्तन तपाईँको चाहिँ केही समयभित्रै।
हुन्छ।